नमस्ते मित्रहरू, 82 सालको यो अन्तिम महिना क्षण गर्मीले टट्याउने गरी स्थिति एकदमै नाजुक बनाएको अवस्था छ। हुरी बतास र असिना पानीले पनि उद्धम मचाइरहेको छ। आज 2082 सालको फागुन चैत्र महिनाको यो लगभग 3 गते अब 82 साल अत्यन्तै छोटो समय बाँकी छ। अब 83 सालको हामी पूर्व सन्ध्यातिर लागिरहेका छौँ। नेपालको चाहिँ राजनीतिले पनि एक खालको आकाशमा कालो बादल मडारिरहेको अवस्था देखिन्छ। ठुला शक्ति राष्ट्रहरूको सैन्य प्रमुखहरू र विभिन्न ओहदाका मानिसहरूको आउजाउ पनि नेपालमा बाक्लै रूपमा भइरहेको देख्न सकिन्छ। खबरहरू बाहिर आइरहेको अवस्था छ र भर्खरै फागुन 21 गते नेपालको संसदीय निर्वाचन प्रतिनिधि सभाको चुनाव सकिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जसको नेतृत्व हाम्रा रवि लामिछानेज्यूले गरिरहनु भएको छ। अनि फेरि रवि लामिछानेको साथमा फेरि पनि कालो टोपी लगाएर नमस्ते गर्दै हिँड्ने एकजना मानिसको एन्ट्री भएको अवस्था छ। ऊ कस्तो छ, न उसलाई बोलाउन सकिन्छ न छुन सकिन्छ। ऊ सधैँ प्रश्नभन्दा माथि आफूलाई ठान्दछ। ऊ न भाषण गर्छ होइन, उसँग न कुनै भिजन छ न कुनै मिसन छ। उसले केही पनि गर्दैन। उसले मात्रै कालो टोपी लाउने हो अनि नमस्ते गर्ने हो अनि हिँड्ने हो। सम्भवतः उसले कुनै पनि के अरे चाहिँ पत्रकारहरूलाई पनि उसले चाहिँ समय दिन सक्दैन र आम नागरिकको प्रश्नदेखि त ऊ अब माथि, मजदुरहरूको समस्या उसले अब कहिल्यै पनि बोल्न सक्दैन। त्यस्तो खालको एउटा मानिस जसको नेपालको के अरे चाहिँ राष्ट्रिय राजनीतिमा एन्ट्री गराएको छ र नेपाली मतदाताहरूले पनि प्रष्ट दुई तिहाई बहुमत दिएर नेपालको राष्ट्रिय राजनीतिमा एन्ट्री मात्रै होइन, अब नेपालको चाहिँ के अरे शासन सत्ताको बागडोर पनि तिनै मानिसलाई, जो ती कालो टोपी लगाएर नमस्ते गर्दै हिँड्ने, टाटबाटका साथ हिँड्ने एकजना कालो कोट सधैँ कालो चस्मा लगाएर हिँड्ने एकजना अभिजात वर्गीय एउटा चाहिँ एक खालको मानिसलाई यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने जिम्मा खैर नेपाली मतदाताहरूले जिम्मा लगाएको स्थिति छ। मुलुकमा विभिन्न खालको टिक्का टिप्पणीहरू नेपालका के अरे चाहिँ अब तथाकथित बुद्धिजीवीहरू चाहिँ केही सीमित समुदायको मुद्दा बोकेर हिँड्ने नस्लवादी नेपालका चाहिँ राष्ट्रिय स्तरका मिडिया सञ्चालकहरू, जसले चाहिँ यो देशमा बहुसङ्ख्यक रूपमा रहेका समुदाय जो उत्पीडन र विभेद बेहोरिरहेको अवस्था छ, तिनीहरूको आवाज बोल्न नसक्ने सीमित के अरे चाहिँ एउटा भरौटे, जसले चाहिँ अब बाहुन सत्ताको हन्डी खाएर केही चिल्ला पजेरा गाडीहरू चढेर आफ्नो के अरे चाहिँ मालिकको गुणगान गाउने त्यो खालका के अरे चाहिँ विश्लेषकहरू, तथाकथित विश्लेषकहरूले विभिन्न खालको विश्लेषणहरू गरिरहेको पाइन्छ। भन्छ यो चाहिँ विदेशीको इन्ट्रेस्टमा यो जुन चाहिँ के अरे निर्वाचनहरू सम्पन्न भयो, त्यो चाहिएको थियो भने जसले देशलाई खरानी बनायो, जसले सिंहदरबार खरानी बनायो र 76 जनाको हत्या जसले गर्यो, उसैलाई नेपालको चुनाव पनि चाहिएको थियो र उसैले त्यो जुन के अरे चाहिँ घटना जेनजी मुभमेन्ट पश्चात जुन के अरे सुशीला कार्कीको नेतृत्वमा सरकार पनि उसैले बनायो र त्यही सरकारले त्यो जुन शक्ति थियो, अदृश्य शक्ति, त्यही शक्तिलाई निर्वाचनमा चाहिएको थियो र उसकै के अरे इच्छा अनुसार उसकै इन्ट्रेस्टमा फेरि पनि के अरे चाहिँ यो नेपाली मतदाताहरूले पनि आफ्नो के अरे चाहिँ मत जाहेर गरेर यो 2/3 घन्टीलाई 2/3 मत चाहिँ प्राप्त भएको छ। यो प्रायोजित रूपमा भइरहेको छ भन्ने खालका विश्लेषणहरू पनि बजारमा भइरहेको देखिन्छ मित्रहरू। यद्यपि यो चाहे जेसुकै होस्, अब चाँडै सम्भवतः यो चैत्र महिनाको 5 गते भित्रमै सम्भवतः बालेन सरकारको, बालेन शाहको नेतृत्वमा के अरे चाहिँ 2/3 बहुमत प्राप्त सरकार चाहिँ अब गठन हुने नै छ। अब त्यो त अब आगामी हामीले केही दिन केही समय पश्चात हामीले देख्न पाउनेछौँ। यद्यपि यो अब बन्ने बालेन सरकारले साँच्चै के त आमूल परिवर्तन गर्न सक्छ है? आम नागरिकले के चाहिरहेको छ त? के भ्रष्टाचारको निर्मूलीकरण अब सम्भव छ? देशमा के रोजगारको ग्यारेन्टी हुन्छ? के देशमा रोजगार नपाएर के अरे चाहिँ विदेशिनु परेका हाम्रा के अरे चाहिँ दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू अब के स्वदेश फर्कन सम्भव छ? के संवैधानिक जटिलताहरूले अब के चाहिँ साँच्चै अब त्यो जटिलताहरूबाट नेपाली नागरिकहरूले उन्मुक्ति पाउनेछ, पाउन सम्भव छ? त जेनजी मुभमेन्टका जुन चाहिँ घटना, जेनजी घटनामा भएका के अरे चाहिँ आम के अरे चाहिँ 76 जना जेनजी पुस्ताका नानीहरूको हत्यारामाथि, हत्यारा उप के अब कारबाही हुन्छ त? यी यस्ता अनेकन प्रश्नहरूले आज आम के अरे चाहिँ नेपाली चाहिँ सचेत नागरिकहरूलाई घचघचाइरहेको अवस्था छ। र विशेष गरेर अब बन्ने यी अनुत्तरित प्रश्नहरू र जुन चाहिँ नेपाली नागरिकले चाहिरहेको जुन के अरे चाहिँ आमूल परिवर्तन छ, त्यो परिवर्तन के बालेन सरकारले चाहिँ सम्भव छ त? यी अनेकन प्रश्नहरू आज चाहिँ के अरे चाहिँ नेपाली चाहिँ के अरे चाहिँ नागरिकहरूको, विशेष गरी इन्डिजिनस पिपुलहरूको, केही सचेत के अरे चाहिँ नागरिकहरूको मानसपटलमा आज गुन्जिरहेको अवस्था छ। र यो प्रश्नले हामीलाई चाहिँ जसरी यो चाहिँ अहिले यो गर्मीले, उटपट्याङ गर्मीले जसरी सताइरहेको छ, जसरी यो चाहिँ हावाहुरी र असिना पानीले जसरी उद्धुम मचाइरहेको छ, त्यसरी यिनै अनुत्तरित प्रश्नहरूले पनि हामीलाई आज यतिखेर चाहिँ एक खालको उद्धुम मचाइरहेको अवस्था छ। विडम्बना, नेपालका हाम्रा चाहिँ मूलवासी जो विभेद र उत्पीडन बेहोरिरहेका होइन आम नागरिकहरूले जुन के अरे चाहिँ अब नेपालको संविधान, जुन कानुन, त्यो विभेदकारी, त्यो नस्लवादी, त्यो विशेष गरेर 4% खस आर्यको यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने माग र मुद्दाहरू, एजेन्डाहरू सडकमा उठिरहेको अवस्था छ। के अब यो संविधान संशोधन सम्भव छ त? बालेन सरकारले यो संविधान के संशोधन गर्न सक्छ? के नेपालको संविधानको प्रस्तावनाभित्रै मङ्गोल र मूलवासी लेख्न सक्छ? अनि के जनसङ्ख्याको आधारमा आज विभेद र उत्पीडन बेहोरिरहेका मानिसहरूले आज के आफ्नो चाहिँ राज्य सत्तामा जुन के अरे चाहिँ आज विभेद बेहोरिरहेका मानिसहरूले खोजिरहेको चाहिँ आफ्नो राज्य सत्तामा पहुँच के अब स्थापित हुन्छ त? यी अनेकन प्रश्नहरू छन्। तर बालेन सरकारको, बालेन र रविको गठबन्धनले जुन अहिले घन्टीले 2/3 बहुमत प्राप्त गरेको जुन चाहिँ पार्टी छ, यो चाहिँ केवल यो घन्टीको अग्रता, यो घन्टीको दुई तिहाई भनेको चाहिँ यो कुनै आमूल परिवर्तनको निमित्त नभएर यो चाहिँ विशेष गरेर भ्रष्ट हैन बुढा पुस्ता बाहुन सत्ता जुन के अरे चाहिँ भ्रष्ट नेताहरूले, भ्रष्ट बाहुनहरूले हाँकिरहेको यो जुन चाहिँ बाहुन सत्ता छ, यसको पुस्तान्तरण, पुस्ता हस्तान्तरण बाहेक केही पनि होइन। यो चाहिँ घन्टीको दुई तिहाई मत चाहिँ यो आज के अरे चाहिँ पुरानो अनुहारलाई पुरानो बाहुन फ्यालेर नयाँ बाहुनलाई राज्य सत्तामा चाहिँ स्थापित गर्ने काम बाहेक यो चाहिँ केही पनि होइन। र यो बालेन् सरकारले पनि केही पनि गर्न सक्ने स्थिति छैन। पहिला जस्तो थियो, जस्तो केपी ओली, शेरबहादुर र प्रचण्डहरूले यो सत्ता जसरी हाँकिरहेका थिए, रवि र बालेनले पनि यो सत्ता जस्ताको तस्तै सञ्चालन गर्ने देखिन्छ। मित्रहरू, कुनै यहाँ के अरे चाहिँ संविधानको के अरे चाहिँ यो विभेदकारी संविधानको न पुनर्लेखन सम्भव छ हैन, न यहाँ के अरे चाहिँ कुनै के अरे चाहिँ अब नेपालको सत्तामा, राज्य सत्तामा नअटाएका समुदायहरूको प्रतिनिधित्व न सम्भव छ। यो कुरा किन प्रष्ट देखिन्छ भने जसरी के अरे चाहिँ अहिले समानुपातिकमा चाहिँ मनोनयन गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन् शाहको टिमले राई, लिम्बू, बाहुन, छेत्री बाहेकका अरू अन्य समुदायको प्रतिनिधित्व छँदै छैन। अब कसैले त्यहाँनिर अब मेरो आँखाले नदेखेको पनि हुनसक्छ हैन, कुनै मित्रहरूले त्यहाँ हैन बाहुन छेत्री बाहेक अन्य के अरे चाहिँ परेका छन् भन्ने कसैको तर्क छ भने अब त्यो यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। यद्यपि मैले चाहिँ त्यो कुनै पनि कुराहरू त्यहाँ पाउन सकिनँ। यसैले यो चाहिँ घन्टीको अग्रता जुन चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई बहुमतको सरकारले पनि कुनै के अरे चाहिँ आमूल परिवर्तन गर्छ या गर्दैन भन्ने उसको यो समानुपातिक जुन चाहिँ के अरे उम्मेदवारहरू मनोनयन गर्ने क्रममा जुन चाहिँ त्यो छनौट छान्ने क्रममा जब यी चाहिँ 16% के अरे छेत्री, खस र आर्य समुदायलाई मात्रै उसले जसरी के अरे चाहिँ मनोनयन गरेर के अरे चाहिँ माथि अहिले लाने तयारी गरिरहेको छ, के अरे समानुपातिक उम्मेदवारहरूलाई छनौट गरिरहेको छ, यसले नै पुष्टि हुन्छ कि यो पनि कुनै नयाँ पार्टी र के अरे चाहिँ यो कुनै अग्रगामी छलाङ मार्ने खालको र कुनै अग्रगामी परिवर्तन चाहने यो चाहिँ के अरे चाहिँ पार्टी होइन। यो चाहिँ पुनः नेपाली कङ्ग्रेस, नेकपा एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीहरूकै निरन्तरता हो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा चाहिँ यही कुराले पुष्टि हुँदछ। त्यहाँनिर राई लिम्बूहरू, बाहुन छेत्री बाहेकहरू अन्य समुदायको के अरे चाहिँ उम्मेदवारहरू त्यहाँ पाउन सकिँदैन। यसो भएर यसले अब पुनर् फेरि के अरे चाहिँ यो गौरीबहादुर कार्की को के अरे चाहिँ जाँचबुझ आयोगको प्रतिवेदनमा के अरे चाहिँ त्यहाँ इङ्गित गरिएका अपराधीहरू दोषी उप कारवाही हुन्छ र के अरे चाहिँ यहाँ विभेद र उत्पीडनमा परेका आम मानिसहरूले चाहिँ के अरे चाहिँ यहाँ अर्को खालको एक खालको होइन चाहिँ आफ्नो अधिकारहरू त्यहाँ प्राप्त गर्ने कुराहरू होइन, यो चाहिँ के अरे चाहिँ देशमा के अरे चाहिँ अब कृषिहरू, शिक्षाहरू होइन, स्वास्थ्यहरूमा आमूल परिवर्तन कसरी चाहिँ त्यो परिकल्पना गर्न सकिन्छ कि यो सकिँदै सकिँदैन। यो चाहिँ मात्रै के अरे चाहिँ एक खालको यो नयाँ खालको के अरे चाहिँ अनुहार, यो बाहुनको एउटा पुरानो पुस्तादेखि नयाँ पुस्तान्तरण बाहेक अब यो चाहिँ यो घन्टीको अग्रता चाहिँ केही पनि होइन मित्रहरू। योबाट कुनै के अरे आशा अपेक्षा पनि गर्नु सकिँदैन। अबको के अरे चाहिँ विकल्प भनेको अब मात्रै मङ्गोलिजममा जोडिनुको अर्को कुनै विकल्प छैन साथीहरू। यहाँ चाहिँ विशेष गरेर मङ्गोलिजममा जोडिनु चाहिँ किन आवश्यकता छ भने जतिखेर हामी मङ्गोलिजममा जोडिन्छौँ त्यसले चाहिँ मङ्गोलिजम भनेको चाहिँ बराबरी हो, जसले खस आर्यलाई पनि 20% के अरे चाहिँ सिट सुरक्षित गरेर अनि के अरे बाँकी रहेका अन्य समुदाय मङ्गोल समुदायलाई पनि उसको के अरे चाहिँ जनसङ्ख्याको आधारमा सिट सुनिश्चित गरेर यो दुईवटा के अरे चाहिँ नस्ललाई मिलाएर लान सक्ने एउटा के अरे चाहिँ अर्को अब अप्सन विकल्प भनेको चाहिँ यो चाहिँ अब मङ्गोलिजम बाहेक अरू कुनै पनि हुन सक्दैन। त्यसैले म के अरे चाहिँ सम्पूर्ण के अरे चाहिँ हाम्रा तमाम के अरे चाहिँ इन्डिजिनियस पिपुलहरू लगायत के अरे चाहिँ हाम्रो खस आर्य समुदायलाई पनि अब देशमा दिगो शान्ति, समृद्धि र के अरे समुन्नत नेपाल निर्माण गर्नको निमित्त चाहिँ सम्पूर्ण के अरे चाहिँ नागरिकहरूलाई, हाम्रा खस आर्य समुदायलाई र इन्डिजिनियस मूलवासी के अरे समुदायलाई चाहिँ म मङ्गोलिजममा जोडिनको निमित्त चाहिँ म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि जय मङ्गोल।